दर्शकवृन्द, हामी यतिखेर सिङ्गिया खोलाको तीरमा छौँ। यो खोला 2074 साउन 27 गते निकै ठुलो विध्वंसको रूपमा उर्लिएर आएको थियो, जुन बाढीले लगभग 1517 घर पूर्ण क्षति भएको थियो भने 2275 परिवार घरबार विहीन भएका थिए। त्यसमध्ये एकजना बेपत्ता भएका थिए र जसको अहिलेसम्म पनि पत्तो लागेको छैन। हो, अहिले बर्खाको याम छ र यो सिङ्गिया खोला बढिरहेको अवस्था छ। 2074 साउन 27 गतेको बाढीले नष्ट गरेका घरहरू अझै बन्न सकिरहेको छैन। सरकारले ती विस्थापितहरूलाई जनही 25,000का दरले घरबार गर्ने राहत दिने घोषणा पनि गर्यो। दिनको 70 रुपियाँको दरले खानपिनका लागि राहत दिने घोषणा पनि गर्यो र तिनै बाढी पीडितका नाउँमा नेपाल सरकारले 4 करोड रुपियाँ छुट्याएको पनि थियो, निकासा पनि दिएको थियो। दुर्भाग्य, त्यो 4 करोड रुपियाँ बाढी पीडितलाई बाँडिएन। बाढी पीडितको त्यो दुःखमा त्यो पैसा काम लागेन र अहिले त्यो बाढी पीडितको 4 करोड रुपियाँ फ्रिज भएको छ भनेर यो प्रदेश नम्बर 1 अन्तर्गत कटहरी गाविसका अध्यक्षले प्रेसलाई जानकारी पनि गराउनु भएको छ। र यतिखेर हामी जहाँ उभिएका छौँ, जुन प्राङ्गणमा हामी छौँ, त्यो विराटनगर महानगरपालिकाको प्राङ्गण हो। 1 नम्बर वडा पर्छ यो। यहाँ विस्थापितहरू अहिले पनि अस्थायी टहरा बनाएर जीवनयापन गरिरहेका छन्। अब हामी ती पीडित एक वर्ष अगाडि आजकै दिन कसरी पीडित भए र कस्तो अवस्था भोग्नु पर्यो उहाँहरूसँग कुरा गर्छौँ। तपाईँ यहीँको बासिन्दा?
यहीँको।
त्यो एक वर्ष अगाडि जुन बाढी आयो, त्यसमा तपाईँको के नाश भयो?
हजुर, मेरो घरमा भएभरको सम्पत्ति जति जनधनहरू है, अब सबै कुरो, चामल मेरो 2 बोरा चामल नष्ट भयो, अनि भाँडाकुँडाहरू सबै लग्यो, खाट पलङहरू लग्यो, अब फलाम मात्रै 4 क्विन्टल थियो जम्मा गरेको त्यो लग्यो, अनि तपाईँको काठपात सबै लग्यो, केही निकाल्न पाएन, सोलरहरू लग्यो, सबै कुरो लग्यो, टिभी सिभी थियो सबै लग्यो।
अनि तपाईँहरूले राहत चाहिँ के पाउनुभयो?
रात हामीले त्यही खाना मात्रै पाइयो, अनि तिरपाल सिरपाल पाइयो, त्यति मात्रै हो खाना लाउन।
अनि त्यसमा तपाईँहरूको यो राहत कोषको लागि भनेर रकम आएको थियो, 4 करोड, त्यो वितरण भयो कि भएन?
त्यो रकम हामीले भएन।
किन भएन त? तपाईँहरूले आवाज उठाउनु?
हामीले आवाज उठाएको, अनि वडामा आउनु भन्यो, वडामा गयौँ, आएको छैन भन्यो, त्यत्तिकै टाढो, अहिलेसम्म हामीले पाएनौँ।
तपाईँहरूले थाहा पाउनुभयो कि तपाईँहरूको नाउँमा आएको फ्रिज भयो, फर्किएर गयो, अनि किन गयो भनेर सोध्नु भएन?
आएको हामीले थाहा पायौँ, फर्केर गयो भन्ने थाहा पायौँ। त्यो हामीले त्यति केयर गरेनौँ।
त्यो तपाईँहरूको नाउँमा आएको थियो?
हाम्रो नाममा आएको थियो तर हामीले पाएनौँ। यो पारिपट्टि मुसर बस्तीमा त्यहाँ चाहिँ तपाईँको सोलरहरू पायो अरे, 25-25 हजार पायो अरे, लुगाफाटो भाँडाकुँडा पायो, तर हामीले आजसम्म पीडित भयौँ त्यत्तिकै, तर हामीले पाएनौँ, केही पनि भेटिनौँ।
तपाईँहरू कहाँ जानुभयो त्यो हारगुहारको लागि?
हारगुहारको लागि हामीहरू वडा गयौँ, लास्टमा हामीलाई यहाँबाट तपाईँलाई उहाँ डन बक्समा राख्यो अलि दिन, 15 दिन जति, त्यहाँबाट फेरि ल्यायो यहीँ, यिनीहरू तपाईँको टहरो बनाएर तिरपाल टाँगेर तिनीहरू हामीलाई मेच बनायो, मेचमा खाना खुवायो, अनि भाँडाकुँडा दान गर्यो, यसो यसो त्यहाँबाट खानापिना त्यही मात्रै भयो। अरू हामीले केही पनि पाएनौँ। पैसाको नाममा हामीले एक चारना पनि पाएनौँ, हामीले एक रुपियाँ पनि पाएनौँ।
कस्तो थियो त्यतिखेरको अवस्था?
अवस्था कस्तो थियो भन्नुहुन्छ भने तपाईँको बाख्रा पाठा मान्छे सबै बिजोग, तपाईँको खाना पकाउन पनि बिजोग है, पानी एकदम 24 घन्टा परिरहेको मुसलधारे, बस्नलाई गाह्रो, न टहरो थियो न केही थियो। अर्काको घरमा एक छाक लगेर बसाएर खुवाए, त्यही खायौँ। भोलिपल्टदेखि हामीलाई उहाँ के अरे डन बसमा लगेर राखेँ, उहीँ बस्यौँ।
15 दिन जति बस्यौँ, वहीँ खानासाना दिए। अरू हामीले केही पनि पाएनौँ। यता कता सिसौबारीमा तपाईँलाई कपडा ल्याए, त्यो पनि फ्याँकेर दिए। अब जसले जति लियो लियो, जति जसले पायो पायो, पाएन पाएन, त्यही मात्रै भयो। अनि ब्ल्याङ्केटहरू यसै यसै दियो अरे, त्यत्तिकै हाम्रो जीवन त्यत्तिकै टारे।
अहिले कोही आएको छैन तपाईँ?
अहिलेसम्म फर्केर कोही आएन। अहिलेसम्म हामी दुःखीको दुःखी छौँ।
दर्शकवृन्द, यो पीडा यो एकजना व्यक्तिको मात्र पीडा होइन। यहाँ लगभग 2275 आम नागरिकहरू यसै गरी आफ्नो पीडा पोखिरहेका छन्। त्यसमध्ये कतिपय बालबालिका छन्, कतिपय वृद्ध छन्, कतिपय वृद्ध महिलाहरू छन्। यो अवस्थामा पुग्नु कसैको पनि गल्ती त थिएन, भवितव्य थियो। तर त्यो भवितव्य परिरहँदा राज्यले आँखा पुर्याउन सकेन र पुर्याएको राहत पनि फिर्ता लग्यो। किन? यो आम नागरिकले सरकारमाथि गरिरहेको प्रश्न हो। तपाईँ पनि बाढी पीडित नै?
हजुर।
तपाईँको के के क्षति भयो?
घरमा जति सामान थियो, टिभी, इन्भर्टर, पङ्खा उङ्खा सबै, कपडा लत्ता, भाँडा बर्तन सबै गयो हजुर।
अनि के पाउनुभयो त्यो क्षति भएपछि?
क्षति भएपछि के खाना दियो 15 दिनसम्म।
चालेतिर त्यो पनि जनताले दिएको।
अब कसले जनता दियो कि नगरपालिका दियो, यहाँ खाए 10-15 दिन। तकर बादमे पुर्ना लुगा यार लाइदियो बाटो यार, कोही कोही व्यक्ति ब्ल्याङ्केट दियो, कोही रेड क्रसके तरफसँ भाँडा कुँडा आर दिएको थियो।
अनि अहिले घर बनाएर बस्नुभएको छ?
होइन, जीवन विकास संस्था आर बनाइदियो, त्यही टहरामा बसेको छु अहिलेसम्म।
अनि परिवार सबै छन्?
छ हजुर।
अहिले कोही यो राहत दिन आउँछु भनेर आएको छ कि छैन?
आएको छैन यता हजुर, कोही आएको छैन।
कोही आएको छैन? यो पीडा दर्शकवृन्द, यहाँका यो सिङ्गिया खोलाको तीरमा अस्थायी टहरा बनाएर बसोबास गरिरहेका जनताहरूको पीडा हो। यो पीडा राज्यले सुन्न सकेन, यहाँको स्थानीय प्रशासनले सुन्न सकेन र यहाँको प्रदेश सरकारलाई हामीले सोधेका छौँ कि यो बाढी पीडितका लागि आएको रकम फिर्ता भयो, त्यो फेरि यहाँ फिर्ता ल्याएर बाढी पीडितकै हातमा पुर्याउने प्रयास गरिरहेका छौँ भन्ने जानकारी हामीले यहाँका सरकारका प्रवक्ताबाट पनि पाएका छौँ।
50 लाखबाट 2100 2100का दरले 45,29,000 वितरण, 45,29,700 वितरण गरिसकेको। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 7/27 को निर्णयबाट सो बाढी पीडित बाढी र डुवानबाट घर पूर्ण क्षति भएका परिवारलाई घर मर्मत र लुगा कपडाको लागि एकमुष्ट रु 25,000 उपलब्ध गराउने निर्णय भए अनुसार जिल्ला प्रशासन कार्यालय मोरङको मिति 2074 10/2 को क्रमाङ्क 4136 को पत्रबाट यस गाउँपालिका 1517 परिवारको लागि रकम रु 3,79,25,000 पेशकी स्वरूप गाउँपालिकाको विपद व्यवस्थापन कोष खातामा निकासा भएको।
आदरणीय दर्शकवृन्द, एक वर्ष अगाडि आएको बाढीले जनधनको क्षति त गर्यो र ती जनताको पीडा कसैले सुन्न सकेन, सुनिएन। अहिले पनि यी पीडितहरू पीडित नै छन् र कतिखेर फेरि त्यस्तो बाढी आएर यिनको बिचल्ली हुने हो, केही ठेगान छैन। कसैले चासो नदिरहेको यो अवस्थामा यी जनताको जीवधनको सुरक्षा कसले गर्ने? उनीहरूको गुनासो छ, यी पीडितहरूको गुनासो छ, हामी यी नेताहरूलाई भोट मात्रै हाल्ने हौँ, भोटका लागि आउँछन्, हामीलाई आश्वासन दिन्छन्, तर यस्तो अवस्थामा, यस्तो दुखद क्षणमा कोही पनि आउँदैन, कोही पनि आएका छैनन्। कहाँ गए ती नेताहरू, कहाँ गए ती जनप्रतिनिधिहरू जसले यी निमुखा जनतालाई आश्वासन दिएका थिए? आदरणीय दर्शकवृन्द, बर्खाको याम छ, कुनै पनि बेला फेरि बाढी उर्लेर आउन सक्छ र यो खोलाको तीरमा बसेर आफ्नो जीवनयापन गरिरहेका यी गरिब जनताको पीडामा मलम लगाउने कोही देखिएका छैनन् र राज्य पनि सुन्या नसुने गरिरहेको छ, आँखा चिम्म गरिरहेको छ। के यी जनताको राज्यप्रति खालि भोट हाल्ने मात्रै दायित्व हो? यदि होइन भने यी जनतालाई शान्ति सुरक्षा र यिनको जीव धनको सुरक्षा पनि राज्यको कर्तव्य हो र राज्यको उपस्थिति हुनु जरुरी छ र यिनको त्यो खुसी फेरि लौटाउनु जरुरी छ।
दुःखै दुःख छ, कमाउने खाने यहाँ त दुःखै दुःख छ नि। सबैजनाले हेला गरेर दुःख भइरहेछ। के गरेछ हामीलाई? अरू केही गरेन म जान्दिनँ, खोला चाहिँ बाँधिदिनु पर्छ हामीलाई, अरू के जान्दिनँ म, अरू के जान्दिनँ म, त्यही हो। दुःख छैन हामीलाई, कम कम गाह्रो छ यहाँ। कोही फर्केर आयो नेता?
दर्शकवृन्द, यो अस्थायी घर टहरा गत साउन 27 गतेको बाढीले आफ्नो घाँस बाँस उठाएपछि यहाँका जनताले निर्माण गरेको यो अस्थायी टहरा, यो टहरासम्म राज्यको उपस्थिति देखिँदैन।
विराटनगरमा सबभन्दा ठुलो क्षति हुने यो परोपकार घाट हो। यो कोटा घर थियो न, हेर्नुहोस् है, यहाँ नि बनाइयो हुन्छ, त्यो पुरानो लुगाफाटा ल्याएर बाँटिदिनु भयो, अरू त केही पाएको छैन राहत हामीहरूले, अझसम्म नि केही पाएको छैन। अरू के भन्नु,
तपाईँहरूको नाउँमा त 4 करोड आएको थियो,
खोइ अब 4 करोड आएर 4 रुपियाँ पनि हामीहरूलाई पाएको छैन। अब गरिब मान्छे मजदुरी गर्ने मान्छे दिनभरि बाहिर हुन्छु, मजदुरी गर्छु, बेलुका घरमा आएर भात खायो सुत्यो, अब त्यसको साँचो पनि छैन हामीहरूलाई। अब दिने त नेताहरूले हो, अब के भन्नु योभन्दा बढी। अब हामीहरूलाई त अब त्यो पछि हिँडे पर भातै खानु पाउँदिनँ, त्यो पैसा खोजी गर्नु हिँड्यो भने भातै खानु पाउँदिनँ, साँझमा नानी केटाकेटी सबै भोकै मर्छन्।
वार्ड समितिवाला मान्छे आएको थियो, करिब 10-12 जना आएको थियो, महिला पनि पुरुष पनि। आएर यहाँ सबैतिर हेरेर यहाँ चाहिँ यस्तो बाढी आयो, घर पनि भाँचियो, सबै सकियो। अब बस्ने अवस्था छैन। अब प्लास्टिक टाँगेर झुपी टाँगेर हामीहरू बस्यो। अनि चाहिँ बिक्की भाइ चाहिँ हामीलाई धेरै मद्दत गरेको छ है। बिक्की भाइले हामीलाई धेरै मद्दत गर्यो, खानापिना व्यवस्था गरिदियो, जे होस् फाटे पुरानो लुगा पनि ल्याएर दिए। अनि त्यसपछि वार्ड समितिलाई मान्छे आएर अनि यहाँ कुरो गरो, के अरे चर्पी बनाउने। अब चर्पी बनायो भने हामीहरूलाई चाहिँ अवस्था छैन, पैसा छैन, खानु कि लुगा लगाउनु कि चर्पी बनाउनु। अनि अब ठिकै छ, पैसा आएको छ, तपाईँलाई पैसा भेट्छ। कहले ठिकै छ, पैसा भेट्छ त हामी अब 5 घर 6 जना घर मिलेर हामी आफ्नो व्यवस्था गरेर चर्पी बनायो। अब यहाँबाट सुन्दैछु पैसा गइसकेछ, आउँदैन पैसा दिन। अब यतिभन्दा हामी के भन्नु त? हामीलाई कसले सहयोग गर्छ? कोही सहयोग गर्नेवाला छैन। भोट लिन मात्रै आउने हुन्छ नेताहरू, सहयोग गर्ने कोही छैन।
अनि त्यो नेताहरूलाई तपाईँले भेट्नु भएको छैन?
त्यहाँदेखि भेटेको छैन। वार्ड समिति जाएपछि यहाँबाट भन्छ ए जन्ती गयो, यहाँबाट फोन गरिदिन्छ। अब पैसा कोही आएपछि मोटरसाइकल लिएर सबै गुड्डु गुडु डुडु गरेर कुदेर आउँछन्। यहाँ चाहिँ यस्तो यस्तो कुरो भयो, ए झुपी लागेर बसेको छ अर्काको आशमा, अर्काको आशमा बसे। हामीलाई भनेको थियो तपाईँले एक दिन एक दिन घर बन्छ। वार्ड समिति के अरे जीवन विकासबाट हामीहरूको सर आएर हामीलाई घर बनाइदियो, धन्यवाद उनीहरूलाई भन्नु पर्यो। अरू के भन्नु हामी?
की बोलबै, पैसा कतऽबाट एतै? हमरा बाढ़ि पीड़ित नहि छै, अबरी तऽ कम सम छै, कतऽसँ एतै पैसा? हाँ, पैसे नहि एतै। पोरो नहि एलै, कहलकै देबै देबै, पैसा नहि देलकै, पोरको नहि देलकै, कोइ नहि दैवला छै। सब छै अपने अपने सब देखैवला।
लेखेर लानुभयो सबैले, भन्नु 70 रुपियाँ रोजी दिन्छु, घरमा जति परिवार छ त्यति परिवारको जोडेर, त्यो पनि दिएन। अनि 5,000को रुपियाँ दिन्छु, त्यो पनि दिएन। पछि आएर फेरि भन्नु 25,000को दिन्छु, त्यो पनि आएन।
टोयलेट बनाइदिन्छु, तटबन्धन गराइदिन्छु, खोइ न टोयलेट बनाइदियो न तटबन्धन गराइदियो, केही पनि गरेको छैन। अब बाटोमा पनि अस्ति भन्यो अलिअलि गिटी झार्नलाई, त्यो पनि भन्यो आउँछु एकचोटि हेर्न, त्यो पनि आएन। अब के गर्नु हामीहरू? हँ? अब फेरि यसपालि बाढी आउनु बेला भइसक्यो, अब आउँछ कि अब आउँदैन के ठेगाना छैन। पऱ्यो भने आइहाल्छ।
बाढी पीडित आएको थियो, बाढी खुब बाढी छ। अब क्षतिपूर्ति घर पनि खसायो, अरू घर पनि खसायो, क्षतिपूर्ति भयो। केही न के नहेर्ने पानी, यति पानी आएको थियो।
अनि सरकारले केही दियो कि दिएन?
के दिएन, के दिएको छैन।
केही दिएको छैन अहिले सरकारले। आज दिन्छु भोलि दिन्छु भन्दै भन्दै अहिले
हजुर,
अनि तपाईँहरू सरकारसँग
वर्ष लागिसक्यो, अर्को पनि साल आइसकेको छ।
माग्न कतिको आउनु भएको छ?
आउन त अहिले 10-15 दिनदेखि कुदिराखेको छु।
तिरपाल दियो, तिरपाल मात्रै दियो, अरू अरू कसैले भाँडा बर्तन दियो, अरू अलिअलि चामल पनि दियो।
अनि सरकारले प्रति व्यक्ति 70 रुपियाँ प्रत्येक दिन दिने जुन कुरा गरेको थियो, त्यो तपाईँहरूले पाउनुभयो कि पाउनु भएन?
हजुर, पाएको छैन,
त्यो पनि पाएको छैन सर,
छैन, पाएको छैन,
पाएको छैन।
त्यो पनि पाएको छैन। अरू अब कति दिन दोहोऱ्यायो, 3-4 महिना भइसक्यो त्यहाँ दौड्दा दौड्दा केही भएन।
हजुर,
अब 7 दिनको डेट थियो, आजको डेट थियो, आज पनि केही निर्णय भएको छैन।
अनि सरकारले पुरै क्षति हुने घरलाई 25,000 रुपियाँ दिने जुन कुरा गरेको थियो, त्यसमा कति पाउनु भएको छ तपाईँहरूले?
छैन, के पनि पाएको छैन अहिले।
के पनि पाएको छैन।
केही पनि पाएको छैन। अब 25,000 घोषणा थियो घर पिछो, अब त्यो पनि पाएको छैन। अब।
पहिले 15 दिन कि 2 महिनादेखि कुदाइराखेको छ, आज दिन्छु भोलि दिन्छु भन्दै भन्दैमा अहिलेसम्म पनि दिएको छैन त्यो पैसा।
कति मान्छे अब रात घाममा कुदेर गयो, दिएकै छैन।
दुःखद क्षण दर्शकवृन्द, यस्ता ससाना केटाकेटीहरू, वृद्ध वृद्धाहरू अहिले घर नभएर टहरामा बस्न बाध्य छन्। यस्तो अस्थायी घर टहरा बनाएर बसेका छन् र यो घर टहरा पनि कुनै पनि बेला फेरि त्यस्तो बाढी आएर लैजान सक्छ, कुनै भरोसा छैन, किनभने बर्खा चलिरहेको छ, खोलाको भर हुँदैन। बर्खायाममा जनताहरूलाई सुरक्षित ठाउँमा अवतरण गरेर जनधनको सुरक्षा गर्नु राज्यको कर्तव्य हो, तर राज्य देखे नदेखे गरिरहेको यो ठाउँमा आएर हामीले प्रत्यक्ष यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यसरी अस्थायी बसोबास गरिरहेका छन्। अझै पनि पानी पर्दाको अवस्था यस्तो छ दर्शकवृन्द, बाटोघाटो छैन, पुल पुलेसा छैन र यस्तो अस्थायी टहरा बनाएर आफ्नो जीवनयापन गरिरहेका छन् बाढी पीडितहरू। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश र यो अस्थायी राजधानी विराटनगर, विराटनगर यानि कि मोरङ यसै पनि राजनीतिको राजधानी भन्ने गरिन्छ, तर यही मोरङका जनताहरू यस्तो बिचल्लीमा छन्। यहाँका नेताहरू किन सुतिरहेका छन्, किन आँखा चिम्म गरिरहेका छन्? यी जनताहरू प्रश्न गरिरहेका छन् र यी जनताको यो आलो घाउमा मलहम लगाउने कसले भन्ने प्रश्न गरिरहेका छन्। जनताका माग नसुन्ने, जनताका दुःखमा साथ नदिने जनप्रतिनिधिहरूको के काम भन्ने प्रश्न पनि त्यत्तिकै तड्कारो उब्जिएको छ। यो कटहरी गाउँपालिका र मोरङको 1 नम्बर वडाका बाढी पीडित जनताहरू यतिखेर आफूले पाउनुपर्ने राहत पर्खेर बसिरहेका छन्। राज्यले कहिले पठाउला र हामीले त्यो राहत पाउला र आफ्ना केटाकेटी वृद्ध वृद्धाहरूलाई राम्रोसँग लाउन, खान र बस्न दिन सकौँला भनेर यहाँका यी पीडितहरू पर्खेर बसिरहेका छन्, आशावादी छन्। क्यामेरामा जय कामतका साथ केदार कोइराला, कटहरी, मोरङ।